नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। भर्खरै पहाडी भेगमा भूकम्प जाँदा 4 घाइते, 1 दर्जन घरमा क्षति भएको छ। पहाडी जिल्ला लमजुङ म्याग्दी गाउँपालिका 3 भुलभुले केन्द्रबिन्दु बनाएर आज बिहान 5.8 रिक्टरको भूकम्पले घर भत्किँदा विभिन्न स्थानका 4 जना घाइते भएका छन्। घाइते हुनेमा बेङ्सी सहर नगरपालिका 6 का 36 वर्षीय उमेरमा गुरुङ, वडा नम्बर 11 चिथीका 43 वर्षीय खका कुमारी पाण्डे, वडा नम्बर 8 का 29 वर्षीय खुसीमाया गुरुङ र मर्स्याङदीका 6 ठुले बेसीका 22 वर्षीय गोविन्द अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। प्रहरीका अनुसार उनीहरूमध्ये खुसीमाया र गोविन्द भने भाग्ने क्रममा चोट लाग्ने पुगी घाइते भएका थिए। घाइतेहरूको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। उनीहरूको टाउको, हातखुट्टाका शरीरमा चोट लागेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश मिश्रले बताए। घाइते उमा घरमै सुतिरहेको अवस्थामा भूकम्प जाँदा घर भत्किएर शरीरको आधा भाग नै पुरिएको थियो। त्यस पश्चाताप स्थानीयवासीले उद्धार गरेर एम्बुलेन्स मार्फत जिल्ला अस्पताल पुर्याउन सफल भएको तर प्रहरीलाई बेग्लैमा खबर गर्दा समेत नआएको स्थानीयवासीको गुनासो छ। उमासहित उहाँकी छोरी श्रुति गुरुङ पनि सोही स्थानमा सुतिरहे पनि उनी भने मर्निङ वाक जाने भनेर हिँडेको 1 मिनेटमै भूकम्प गएको थियो। श्रुति मर्निङ वाक जाने भनेर घरबाट हिँडेकाले घाइतेमा जोगिएको उनले बताइन्। श्रीमती श्रुतिले भनिन्, घरमा मम्मी र म मात्र थियौँ, बाबा कामको सिलसिलामा मनाङमा हुनुहुन्छ। अब घर भत्कियो, कस्ता कता कसरी बस्ने भइरहेको छ। प्रहरी निरीक्षक मिश्रका अनुसार भूकम्पले घाइते उनीहरूको घरमा सहित बेसी सहर 1 का शमशेर परिवार, वडा नम्बर 3 का रानीवाका दीपक बराल, नवीन बराल, गोरे छेत्री, वडा नम्बर 6 का मकै डाँडाका लक्ष्मी अधिकारी, तुलबहादुर अधिकारी, टेकबहादुर अधिकारी, मर्स्याङदी 3 का तरापुका वासुदेव खत्रीको घरमा क्षति पुगेको छ। त्यस्तै मध्य नेपाल नगरपालिका 7 का तीर्थराजी घिमिरे, बेसी सहर 6 कै धीरबहादुर रिमाल, बुद्धिबहादुर रिमालको घरमा क्षति पुगेको छ। यी अधिकांश घरहरू ढुङ्गा माटा र जस्ता पाताको छानोबाट बनेको प्रहरीले जनाएको छ। त्यस्तै थप अन्य विस्तृत जानकारी प्राप्त हुन बाँकी रहेको प्रहरीको भनाइ छ। लमजुङ सहित छिमेकी जिल्लामा मनाङ, कास्की, गोरखा लगायतका जिल्लामा समेत धक्का पुगेको बताएको छ। जिल्लामा भने अझै पटक पटक भूकम्पको पराकम्पन जाने क्रम जारी रहेको छ। यसरी पटक पटक भूकम्पको धक्का गइरहेकाले यहाँका स्थानीयवासी घर बाहिर सडक र खुल्ला ठाउँमा निस्किएर बसेका छन्। त्यस्तै कोरोना संक्रमणका बेला मानिसहरूको मास्क बिना भिडभाड देखिन्छ। यसले गर्दा संक्रमणको जोखिम समेत बढेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। अमेरिकामा कोरोना खोप लगाउनेलाई 10 करोड चिट्ठा परेको छ। गरिब मुलुकहरू कोरोना खोप अभावमा छटपटाइरहेका बेला धनी मुलुकहरूलाई भने बेग्लै तनाव छ। अमेरिका, बेलायत लगायतका धनी देशहरू आफ्ना नागरिकलाई चाहिने भन्दा निकै धेरै खोप थुपारेर बसिरहेका छन्, तर उनीहरूको नागरिकको खोप लगाउन नमानेर सरकार हैरान छ। अमेरिकामा पहिलो डोज खोप लिएका झण्डै 50 लाख मानिस दोस्रो खोप लगाउनै आएनन्। हङकङमा निशुल्क खोप सुरु भएको 3 महिना बित्दा जम्मा 28% पहिलो डोज लगाएका छन् भने 12%ले हाराहारीले मात्र दुवै डोज लगाएका छन्। कोरोना खोपप्रति नागरिकले यस्तो चरम अनिच्छा देखाएपछि अमेरिकाको ओहायो राज्यले अनौठो स्किम निकालेको छ। नयाँ कश्मीर अनुसार कोरोना खोपको पहिलो डोज लगाउने मध्ये 5 जना भाग्यशाली मानिसले 1-1 मिलियन डलर झण्डै 10-10 करोड नेपाली रुपैयाँ पुरस्कार जितेछन्। सरकारको यो घोषणाले खोप अभियानमा केही सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। स्किम घोषणाको 2 दिनपछि गत सोमबार एकै दिन 24,400 जनाले खोप लगाए, जुन गत 3 साताको सबैभन्दा उच्च हो। मे 12 तारिकमा घोषणा गरिएको यो कश्मीर अनुसार 18 वर्षभन्दा माथिका ओहायोका नागरिकहरू जसले एक वा एकभन्दा बढी डोज खोप लगाएका छन्, उनीहरू त्यो चिट्ठा अभियानमा सहभागी हुन सक्ने एनबीसी न्युज समाचार संस्थाले जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। भागाभाग भयो, मानवीय क्षतिबारे जानकारी भइसकेको छैन। लमजुङको मर्स्याङदी गाउँपालिकाको भुलभुले केन्द्रबिन्दु भएर बुधबार 4.8 म्याग्निच्युडको भूकम्प गइरहेको छ। बिहान 5:42मा गएको भूकम्पबाट मानवीय क्षतिबारे अहिलेसम्म जानकारी नआएको मर्स्याङदी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङले जानकारी दिए। उनका अनुसार भूकम्प आए लगत्तै स्थानीय डरले भागाभाग गरेका थिए। फेरि पनि धक्का आउने आशंकामा कतिपय घर बाहिरै बसेको देखिन्छन्। भूकम्पले माटोले बनेका पुराना घरहरू भत्किएको, चर्किएको भन्ने सूचना आए पनि त्यसबाट मानवीय क्षति भएको खबरले भने नआएको गुरुङले जानकारी दिए। अहिले हामी पनि विवरण सङ्कलन गर्दैछौँ। उनले अनलाइन खबरसँग भने पुराना घरहरू भत्किएको बाहेक थप क्षतिको विवरण आइसकेको छैन। भूकम्प ठूलो आएकोले यसले कति मानवीय क्षति पुर्याएको पुर्याएन भन्ने बारे यकिन जानकारी आइसकेको छैन। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जसपामा सरप्राइज सहमति, अरू दलले पाए गृह कार्य। एकता प्रक्रिया पुरा नहुँदै विभाजन नजिक पुगेको जनता समाजवादी पार्टी जसपाले सहमतिको सरप्राइज सन्देश दिएको छ। अध्यक्ष दहे महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त व्यक्त मार्फत जसपा फेरि जुटेको सन्देश दिएका छन्। एकताको सन्देशसँगै जसपाले राष्ट्रिय राजनीतिमा आफ्नो पोजिसन समेत प्रष्ट पारेको छ। पार्टीभित्र मतभेद हुँदा राष्ट्रिय राजनीतिमा जसपा अनिर्पूर्ण र विभाजित हुँदै आएको थियो। कतिपयले भने गएको 27 वैशाखमा प्रतिनिधि सभा बैठकमा जसपा सांसदहरू एक ठाउँ उभिने अवस्था बनेन। ठाकुर पक्ष साबिकको राष्ट्रिय जनता पार्टीका सांसदहरू तटस्थ बसे भने यादव पक्ष साबिकको समाजवादी पार्टी नेपालका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गरे। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओली नेतृत्व सरकारलाई समर्थन गर्ने वा विकल्प खोज्ने भन्ने विषयमा मतभेद चर्किँदा जसपा विभाजनबाट नरोकिने अनुमान गरिएको थियो। संसदको विशेष समय ठाकुर र यादवको असमान अभिव्यक्त मतदानको हृदय र त्यसपछि अलग अलग निर्णय हुने जसपा एक रहन भन्ने बुझाइ बलियो भयो। एकताबद्ध जसपा समयको माग थियो। पार्टी विभाजन गराउन चाहनेहरू पनि थिए। कतिपय नेताहरूबीच आरोप प्रत्यारोपण पनि चल्यो। सहमतिका लागि भूमिका खेलेका मध्ये एक जसपाका नेता मनिष सुमन भन्छन्, समस्याहरू देखिए पनि पार्टी फेरि एक भएको छ। वैकल्पिक शक्ति बन्ने उद्देश्य प्रतिबद्ध छौँ। विशेष गरी 5 पुस 2077मा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयपछि जसपाको मतभेद सार्वजनिक भयो। 7 पुसमा बसेको कार्यकारिणी सभाको बैठकमा नेताहरूबीच मतैक्य नहुँदा अलग अलग अभिव्यक्ति, निर्णय र गतिविधि चल्दै आयो। पछिल्लो समय त मतभेद उत्कर्षित बढ्यो। शीर्ष तहमै एका विरुद्ध व्यक्तिबाजी भयो। 27 वैशाख प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिएर तटस्थ बनेका ठाकुरले त्यसै राति ठाकुरले वक्तव्य जारी गरेर नयाँ सरकार निर्माणको विपक्षमा उभिने प्रश्न पारे। ठाकुरले राजनीतिक अस्थिरताको पक्षमा नउभिने तर्फ गरेका थिए। ठाकुर यतिमै सीमित रहेनन्। आफ्ना सांसदहरूलाई भक्तपुरको एउटा रिसोर्टमा दिनभर राखे। यादव बाबुराम भट्टराईको प्रयास नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठनबन्ध सरकार बनाउने थियो। तर ठाकुर पक्षको असहमतिका कारण प्रधानमन्त्री ओलीको विकल्पमा सरकार बन्न सकेन। ओलीतर्फ नरम ठाकुर पक्षले 30 वैशाखमा राजेन्द्र महतोलाई दलको नेता चयन गरेको निर्णय सार्वजनिक गर्यो। यसको काउन्टरमा यादव पक्षले 29 वैशाखमा बहुमत सदस्यको बैठक राखेर अध्यक्ष ठाकुरलाई कारबाहीको चेतावनी दियो। तर अलग उडानसहित विपरीत ध्रुवमा अगाडि बढेका ठाकुर र यादवबीच आइतबारदेखि संवाद सुरु भएको थियो, जसको परिणाम जसपा फेरि जुटेको सन्देश दिएको छ। दुई अध्यक्षले हस्ताक्षर गरेर एकताबद्ध भएको सन्देश दिइसक्नुभयो। अब एकताबद्ध भएरै अगाडि बढ्छौँ, जसपा नेता गङ्ग श्रेष्ठ भन्छन्। पार्टी विभाजन रोक्न जसपाका दोस्रो तहका श्रेष्ठ मनिष सुमन, प्रशान्त सिंह, रेणु यादव, राजकिशोर यादव, महेन्द्र यादव लगायतका सक्रिय थिए। केपी ओली वा अरू कुनै नेता र सरकारले भन्ने कुरा अल्पकालीन विषय हो, तर पार्टी एकता र विभाजन हुँदा दीर्घकालीन अर्थ साक्थे मनिष सुमन भन्छन्। मधेसी, जनजाति, दलित, महिला लगायतको एजेन्डा स्थापित गर्ने शक्तिका रूपमा फेरि पनि जसपा निर्विकल्प बनेको दावी गर्ने उनी अब संसदमा भएका अन्य दलहरूलाई नयाँ गृहकार्य मिलेको तर्फ गर्छन्। अर्थात् कस्तो र कसको सरकार भन्ने निर्णय अब जसपाभित्र नभएर अन्य दलहरूले गृहकार्य गर्नुपर्नेछ। हामीले भएसम्म आफ्नै नेतृत्वमा र नभए राष्ट्रिय सरकार बनाउने निर्णय गरेका छौँ। यो अरू दलले कस्तो निर्णय लिन्छन् भन्ने भर पर्छ। सहमति जुटाउन भूमिका खेलेको जसपा नेता श्रेष्ठ भन्छन्। ठाकुर र यादवद्वारा हस्ताक्षरित व्यक्तमा पार्टी सरकारमा सहभागी नहुने प्रश्न पारिएको छ।
जसपाको अहिलेको पोजिसन विपक्षी भएको तर्कलाई प्रश्न पार्दै वक्तव्यमा लेखिएको छ, पार्टी सरकारमा सहभागी हुने नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अटकलबाजीहरू भइरहेका छन्। तत्काल हाम्रो पार्टी सरकारमा सहभागी हुने छैन। थप निर्णय लिन जसपाले 8-9 जेठमा कार्यकारिणी सभाको बैठक बोलाएको छ। तर अध्यक्ष द्वय ठाकुर र यादवले गरेको निर्णय कायमै रहेमा वा कार्यकारिणी सभाले नउल्टाएमा यसको नोक्सान प्रधानमन्त्री ओलीलाई हुनेछ। किनकि संसदको सबभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने संविधानको धारा 76(3) अनुसार 30 वैशाखमा प्रधानमन्त्री नियुक्ति भएका ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। तत्काल सरकारले नीति तथा कार्यक्रम र जेठ 14मा बजेट ल्याउनु पर्नेछ। हाल ओलीसँग पार्टीका माधव नेपाल समूहको साथ पाउँदा उनीसँग 123 मत मात्र छ, जबकि संसदको विश्वास लिन 136 सांसदको समर्थन चाहिन्छ। ओली निकट नेताहरूले जसपाका एक पक्ष ठाकुरतर्फ सांसदहरूको समर्थन रहेन दावी गरेका थिए। प्रधानमन्त्री ओलीले पनि ठाकुर महतो पक्षको मत जित्न 120 नेता कार्यकर्तामाथि लगेको मुद्दा फिर्ता लिएका छन् भने संविधान संशोधन लगायतका माग सम्बोधन गर्न निरन्तर संवाद गर्दै आएका थिए। तर जसपाले राष्ट्रिय सहमति वा आफ्नै नेतृत्वको सरकारमा जाने निर्णय गरेसँगै ठाकुर पक्षको साथ मिल्ने सम्भावना टेरेको देखिन्छ। वक्तव्यमा प्रष्ट भाषामा नलेखिए पनि वर्तमानमा सरकारमा नजाने भन्ने हो जसपा एक नेता भन्छन्। यादव निकट नेतामा अनुसार राष्ट्रिय सहमतिकै संसारमा भने एमाले सहित गठबन्धन हुन सक्छ। संसदको ठूलो दल भएकाले एमाले नेतृत्व दावी गर्न स्वाभाविक हुन्छ र प्रधानमन्त्री ओलीले अब संसदबाट विश्वासको मत पाएनन् भने फेरि आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न सक्छ। तर जसपा नेता डाक्टर बाबुराम भट्टराईले हालै मात्रै प्रधानमन्त्री नभएका व्यक्तिले नेतृत्व भनेर राष्ट्रिय सरकार बनाउने प्रस्ताव गरेका थिए। अहिले जसपाले भनेको राष्ट्रिय सरकार पनि त्यस्तै हो कि होइन भन्ने चाहिँ खुलेको छैन। जसपाको निर्णयले एमालेलाई मात्रै होइन, काङ्ग्रेस र माओवादीलाई केन्द्रलाई पनि एकपटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। किनभने जसपा तटस्थ बसेर मुलुक अद्यावधि निर्वाचित जाने सम्भावना बढी छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा पक्षमा विपक्षमा मतदान गरेको काङ्ग्रेस र माओवादी केन्द्रले वैशाख 27 देखि 30 गतेसम्म पाएको समयमा सरकार बनाउन सकेका थिएनन् र अब पनि सक्दैनन्। किनकि काङ्ग्रेसको 26 र 62 र माओवादीको 39 सांसद छन्, जसले 7 दिनमा वैकल्पिक सरकार बन्छ। तर जसपाले प्रश्न पारेको छ, आफ्नै नेतृत्वमा अब काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू सामु ओली सरकारको विकल्प खोज्ने हो भने संविधानको धारा 76 अनुसारमा जसपाको नेतृत्वमा सरकार गठनका लागि सहमत हुनुपर्ने देखिन्छ। अब निर्णय लिने पालो अरू दलहरूको हो, हामीले त हाम्रो कुरा भइसक्यो, नेता श्रेष्ठ भन्छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।